imageKhabar.com.
रूपन्देहीको तिलोत्तमा नगरपालिकाले मकै पोलेर बेच्नेहरूसँग दैनिक 45 रुपैयाँ, हाँस कुखुरा बेच्नेसँग प्रतिगोटा 16 रुपैयाँ, भैँसी बेच्नेसँग प्रति भैँसी 1000 रुपैयाँ कर लिन थालेको छ। रुकुम पश्चिम 8 बिसकोट गाउँपालिकाले कुनै व्यक्ति बेपत्ता भएर फेरि घर फर्किए ऊ फर्किएको प्रमाणित गर्न 500 रुपैयाँ कर लिने निर्णय गरेको छ। सोही गाउँपालिकामा गरिब भएको प्रमाणित कागजात लिन 25 रुपैयाँ बुझाउनु पर्नेछ। तेह्रथुमको म्याग्लुङ नगरपालिकाले अंग्रेजी भाषामा दिनुपर्ने सबै सिफारिसमा 500 कर तोकेको छ। डिजेल र पेट्रोलमा इलाम नगरपालिकाले प्रति लिटर 50 पैसा कर तोकेको छ। जन्म, मृत्यु, विवाह, नाता प्रमाणित, घर जग्गा किनबेच सिफारिस लगायतका विषयमा त करको कुरै नगरौं। स्थानीय तहले 100% सम्म कर वृद्धि गरेका छन्। यी त केही उदाहरण मात्र हुन्। अहिले अधिकांश स्थानीय तहले सामान्य नागरिकले गर्ने हरेक कारोबारलाई करको दायरामा ल्याएका छन्। कर वृद्धि हुँदै जाँदा जनस्तरमा संघीयतामाथि नै वितृष्णा फैलन सक्ने खतरा बढ्दै गएको छ। स्थानीय तहले लगाएको र वृद्धि गरेको करका विषयमा संघीय संसदमै आवाजहरू उठेका छन्। सत्तारूढ दलका सांसदहरू केन्द्र सरकारले हस्तक्षेप गरेर पनि कर वृद्धि फिर्ता गराउनु पर्ने बताइरहेका छन्। नेकपाका सांसद लेखराज भट्ट केन्द्र सरकारले हस्तक्षेप गरेर भने पनि कर वृद्धि फिर्ता गराउनु पर्ने र केन्द्रले नै विज्ञ सम्मिलित टोली गठन गरेर करको दर र दायरा तय गर्नुपर्ने बताउनुहुन्छ।
विज्ञले चाहिँ स्थानीयमा कुन खालको कर त्यो संविधानले दिएको अधिकारसँग अनि त्यसपछि प्रदेशमा कुन खालको र केन्द्रले कुन खालको कर लिने र त्यो जनतामा मार नपर्ने गरी जनतालाई सुविधा हुने गरी जो अहिले अलिकति अप्ठ्यारो महसुस गरेको छ जनताले त्यसलाई फुकाउने गरी त्यो खालको गर्नुपर्छ भन्ने लाग्छ।
प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेस भने संघीयतालाई नै मास्ने षड्यन्त्रमा केन्द्र सरकार नै लागि परेको आरोप लगाएको छ। कांग्रेस सांसद प्रकाश स्नेहीले केन्द्र सरकारकै उक्साहटमा स्थानीय तहले कर लगाएर नागरिकलाई धोका दिने काम भइरहेको बताउनुभयो।
सरकार नेपाली जनताप्रति उत्तरदायी छैन। सरकार ट्याक्स उठाउने र मुलुकमा भएको जुन हामीले यत्रो नेपाली जनताले 22 दिने जनआन्दोलन सशस्त्र युद्धबाट जसरी यो संविधान आएको थियो, त्यो संविधानलाई फेल गराउने र संघीयतालाई फेल गराउने। हिजो विकेन्द्रीकरणको हामीले 48 सालपछि एक्सर्साइज गऱ्यौँ, त्यसपछि हामीले डिभुलेसन पावर हस्तान्तरणको एक्सर्साइज गरेका थियौँ, त्यो दुइटैलाई फेल गरेर फेरि जनवादी केन्द्रीयता लागू गर्ने गृह कार्य गरिरहेको छ।
सत्तारूढ दल संघीय समाजवादी फोरम नेपालका सांसद विमल श्रीवास्तवले करका विषयमा बुझाउन नसक्दा समस्या आएको बताउनुभयो। स्थानीय तहले लगाएको कर भने ज्यादै बढी भएकाले सन्तुष्ट हुन नसकिने उहाँको भनाइ छ।
सहमतिमा केही कर लगाउनु त्यो अनुचितै होइन, तर सहमतिमा र एकैचोटि अधिकार पाउँदैमा आउट अफ लिमिट गएर कर लगाउनुभन्दा सहमतिमा बिस्तारै बिस्तारै त्यो लगायो भने जनतामा पनि कुनै किसिमको भार पर्दैन।
सिद्धान्त त नागरिकलाई नै सेवा सुविधा दिन नै राज्यले कर उठाउँछ, तर नागरिकको करबाट जम्मा भएको रकम सञ्चालन गर्ने अख्तियार प्राप्त व्यक्तिले गर्ने भ्रष्टाचार र विलासितापूर्ण जीवनका कारण करप्रति नै जनताको वितृष्णा बढ्दै गएको छ। न्यूनतम सेवा सुविधाबाट वञ्चित भइरहेका नागरिकलाई करको भार मात्र थोपर्दा प्रत्युत्पादक बन्नेतर्फ तिनै तहका सरकार बेलैमा सचेत नभए संघीय व्यवस्था नै दुर्घटना उन्मुख नहोला भन्न सकिन्न। इमेज समाचारका लागि क्यामेरामा दिलीप पोखरेलका साथ सरोज अधिकारी, काठमाडौँ।
For more news and updates, subscribe, like and follow